ल साथीहरू नमस्ते है। अब हाम्रो बाबुले आज पनि कति बजी उठाइदियो भने 5:30 बजीतिर उठाइदियो। उठेर आइयो कामतिर। हेर्नु न 8 बजी बसेको, 7:45 भइसक्यो, अहिलेसम्म काम आएन। कस्तो दिमाग खराब भएको छ है। त्यही भएर बिहान बिहान चाँडो उठेर पनि के गर्नु, काम आउँदैन है। अब हेरौँ आज शुक्रबार राम्रै हुन्छ भन्ने आशा गरौँ न।
यो चाहिँ के हो?
ल ल हेर्नु न, एयरपोर्टको टिप छ। अब उठ्नुपर्ने 950, ए, 450 गर्छ यहाँ 350। हामीले 450मा राख्दा पनि 32मा राख्दा नि जानु खोज्दैन, बस्या बस्यै भयो। हुन त अब यो कमिसन नकाटिकन हो है, फेरि कमिसन नकाटिकन चाहिँ यति हो, ठिकै छ। कमिसन नकाट्नु भएर अहिले जाँदा हुन्छ, पछिलाई चाहिँ भ्याउँदैन, अहिलेलाई ठिक छ। अब 0.01 छ नि त, त्यही भएर ठिकै छ भनेको। खै उहाँहरूले चाहिँ पनि एकदम महँगै ल्याए जस्तो फिल हुन्छ कि क्या हो। 9 किलोमिटरको 500 चान्समा उठ्नुपर्ने ठाउँमा 432मा जाँदा पनि जाँदैन मान्छे, कस्तो चित्त नबुझ्यो होला, अचम्म छ है। ठिकै छ ल, जे भए पनि होस्, अब के गर्नु त, यस्तो तेल महँगी हुँदा पनि उहाँहरूलाई चाहिँ अझै सस्तोमा लग्दोस् भन्ने फिल हुन्छ होला है। योभन्दा सस्तो त गएको गयै हो, यो यसमै 15-20 रुपियाँ घाटा छ। आजभन्दा कति वर्ष अगाडिको, यो उस हो अझ, मिटर होइन, त्यही अनुसार हिँड्यो भन्दा पनि मान्दैन त। ल ठिकै छ, त्यही पनि नमाने नमानोस्। ल साथीहरू हामी सेम्बुमा आइपुग्यो है। कहिलेकाहीँ चाहिँ केही केही कुराहरू पनि सिक्न पाउँछ प्यासेन्जरबाट। के कुरा भन्दा उहाँ दिदीले चाहिँ यहाँ तरकारीहरू खेती गर्नुहुँदो रहेछ है, ठेकामा ल्याउनु हुँदो रहेछ। यहाँ हाम्रो यो भोजमा चाहिँ ठेकामा ल्याउनु भएको रहेछ। अनि उहाँले के कुरा सिकाउनु भयो भन्दाखेरि चाहिँ अब हामी एकछिन यहीँ बसौँ, गफ गरौँ है। बल्ल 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 रोएर 290को टिप भयो, त्यो पनि उहाँले 300 रुपियाँ दिनुभयो है, राम्रै भयो। अब के कुराहरू सिक्न पाएँ भन्दाखेरि मैले चाहिँ उहाँले चाहिँ मलाई चाहिँ यो तरकारी चाहिँ अब यो अफ सिजन रे के, यो धनियाँको अफ सिजन रहेछ। टनेल एउटा चाहिँ बनाउनु पर्छ अरे, टनेल बनाएर चट्ट धनियाँ खेती गऱ्यो भने मालामाल हुन्छ अरे भन्छ अफ सिजनमा चाहिँ, किनकि त्यो बर्खामा चाहिँ पाउँदैन अरे धनियाँ होइन। तर टनेल राखेर टक्क छोपेर राख्यो भने चाहिँ फल्ने चान्स धेरै हुन्छ अरे होइन। त्यही भएर टनेल राखेर गर्नु भाइ भन्थ्यो। अब म हुन त तरकारी व्यापारी होइन, यसो खानालाई अलिअलि कोसिस गरेको हो होइन। के गर्नु अब, हुन्छ हुँदैन हेरौँ न, भोलि पर्सि आइडिया आयो भने गरौँला है। बिचरा यो बाँदरको हातै रहन्छ, कस्तो माया लाग्यो होइन त। हात नभएर पनि जनावरले त आफ्नो जीवन जिउँछ भने होइन, हामी त मान्छे भने हेलो ल हात नभएको बाँदर रहेछ। ल साथीहरू यो अब अलिकति आइडिया सेयर गरौँ भनेर है, तपाईँहरूले पनि टनेल राखेर यसो अलिअलि बारी सारी छ भने अफ सिजनमा है, अफ सिजनमा चाहिँ तपाईँहरूले यो धनियाँ खेती अनि बाबर फुल हुन्छ नि, त्यो बाबरी फुलको पनि गर्दा हुन्छ अरे है। रेस्टुरेन्टहरूले धेरै लान्छ अरे, नभई हुँदैन रेस्टुरेन्टलाई, त्यो चाहिँ चाहिने नै हो अरे उहाँहरूको लागि इम्पोर्टेन्ट कुरा हो अरे है। त्यही भएर सक्छ भने अब यो अफ सिजनमा टनेलहरू राखेर है अब गर्दाखेरि महिनामा 50,000सम्म मजाले लानु सक्छ अरे, किलोकै 500 रुपियाँसम्म पनि बिक्छ अरे है। त्यो भयो 500मा, बाबरी चाहिँ 800सम्म पनि पुगेको थियो अरे अफ सिजनमा है, त्यस्तो हुन्छ अरे। ल साथीहरू गर्नु सक्यो भने गर्नुलाई त, मलाई त आइडिया छैन, अब त्यही पनि कोसिस गरौँ है, ट्राई गरौँ। आइडिया छैन भन्दा पनि चुप लाएर बस्ने चाहिँ होइन, गर्छु म पनि। ल है त साथीहरू, अहिले एकछिनमा फेरि गरौँला, खिचौँला। अब हामी सेम्बोमा छौँ है। ल कस्तो दामी छ है यो ठाउँ पनि, मनपर्छ एकदम मलाई। ल साथीहरू हामी यो कृष्ण मन्दिर गोठाटारै भन्छ होला, यहाँ आइपुगेको थियौँ है। 550मा आयो उहाँबाट के यो वनस्थलीबाट 12 किलोमिटर देखाइरहेको थियो, झ्याप्पै एक्सेप्ट गरेको। पछि पो यसो हेर्छु त, अब खास त उठ्नुपर्ने 700 जति हो, त्यही पनि अब कमिसन नलिँदाखेरि 600सम्म आउँदा भ्याउँथ्यो। त्यही पनि अब के गर्ने हेर्नु न, कतिमा आयो भन्दाखेरि 550मा आयो है। अब कसरी काम गरेर खाने होला हेर्नु न, पहिलाको प्राइसभन्दा पनि कम छ, काम गर्नु पनि गाह्रो है, समस्या छ। अब के गर्ने, समस्या भए पनि अब होला नै कुनै दिन समाधान। अब भर्खर आज सपुत जाँदैछ, सबैलाई समेटेर सबैलाई राम्रो गरेर लग्ला भन्ने आशा गरौँ हाम्रो राजसपाको मान्छेहरूले है। ल यहाँ एउटा टिप पनि आयो, अब जाउँ उहाँलाई लिन, उहाँलाई लिएर अब कता हो जानु पऱ्यो है। दिक्क लाग्छ यहाँ, दिक्क पुग्दै पुग्दैन यार, के गर्ने होला हेर्नु न। मिटरमा हान्दा नि कममा हिँड्नु परेको छ, अझ पहिलाकै रेट हो नि त त्यो होइन, अझ बढेको पनि छैन। तेलको भाउ यत्रो महँगो भइसक्यो, कसले विचार गर्ने होला, कसले हेरिदिने होला है, समस्या छ। ल उहाँको फोन आयो, उठाउँ है पहिला। ल साथीहरू बौद्धमा छु है, जति मिहिनेत गरे पनि खटे पनि खै अफ सिजन त होइन यो, कति दिन भयो अफ सिजन जस्तो हेर्नु न।
टिपै नलागेर तनाव भइसक्यो नि, बस्दा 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 है सस्तो सस्तो टिप हान्नु परेको छ नि त यहाँ, किन होला है? यसो कमेन्ट गर्नु त, यो चैत महिनामा त खास अफ सिजन त होइन है, त्यो पनि टिप नलाएर दिमाग खराब भएछ नि। हेर्नु न, बिहान आज झन् 6 बजे थिएन उठेको, अनि खाजा साजा नास्ता खाएर 7 बजे निस्क्यो, 8-9 बजे त कामतिर आइसकेको थियो। कमाइ नै छैन, कति कमाइ भयो भन्दाखेरि 18, 19, 20 हुन्छ कि अब। सारेक भएछ, के भएको हो है, अचम्म लागेको छ। जस लास्टै स्लो भएछ कि काम, एकदम स्लो भएछ, पहिला जस्तो छैन। झन् तेलको भाउ पनि बढाएको छ है। सबै साथीहरूको यस्तै हो कि मेरो मात्र हो? यसो कमेन्ट गर्नु त नेपालमा बस्ने साथीहरूले, कामै नभइरहेको हो कि के हो के हो, न मैले हाई प्राइसमा हानेर हो कि, म त हाई प्राइस मात्र हानिरहेको छु अहिले। अब तेलले भ्याउँदैन होइन, के हो भने त अब हाई प्राइस त हान्नु पऱ्यो, त्यो भएर गरेर हो कि, यसो कमेन्ट हान्नु त साथीहरू। ल यस्तो चहल पहल होइन, मान्छे मान्छे हुने ठाउँमा त यस्तो सन्ना शून्य जस्तो छ है, शून्यता छा छ। अनि के को व्यापार हुन्थ्यो, अनि कसरी कमाइ हुन्थ्यो है, मान्छे छैन हेर्नु न, कम मान्छे हुन्थ्यो त आमाम पहिला है, अहिले त पुरै खाली, ल पार्किङहरू पनि खाली, सब खाली, मान्छे छैन है। शम्भु मार्ग हो यो एयरपोर्टको, यहाँबाट चाहिँ विदेश जाने मान्छेहरू धेरै जस्तो आउँछ कि यहाँ, आजभोलि छैन खै, सुक्या जस्तो छ यतातिर पनि, बर्बाद भयो भने त यस्तो सुक्यो भने त है। ल साथीहरू, हामी अहिले भक्तपुर रोज भिल्ला भन्ने ठाउँमा आइपुग्यौँ है। अनि के कुरा गर्नु ला भन्दाखेरि चाहिँ हामी यति आधुनिक भएछौँ कि यो घरको मान्छेले त्यो घरको मान्छेलाई, त्यो घरको मान्छेले त्यो घरको मान्छेलाई बोल्ने धरी फुर्सद छैन भनौँ कि बोल्दैन भनौँ कि है। जमानामा हामी गाउँतिर अथवा यही सहरमै पनि हुँदाखेरि फलानाको छोरो फलानाको मान्छे भन्दाखेरि होइन, कहाँ कहाँको मान्छेले पनि चिन्थ्यो नि है। मलाई यहाँ आउँदा चाहिँ त्यस्तै फिल भइरहेन, कस्तो भन्दाखेरि यो घरको मान्छेले त्यो घरको मान्छेलाई नचिन्ने होइन, त्यो घरको मान्छेले त्यसलाई नचिन्ने, त्यति साह्रो पनि आधुनिक नभएको भए हुन्थ्यो जस्तो लाग्यो कि, पहिलाकै बरु ठिक थियो जस्तो लाग्यो है। ल साथीहरूलाई के लाग्यो अहिलेको यो फेसन भनौँ कि के भनौँ, आधुनिक जमाना ठिक लाग्यो कि पहिलाकै जमाना ठिक लाग्यो, यसो भन्नु होला है। मलाई चाहिँ पहिला पहिला हामीले अब ओ आमा भनेर टक्क बोलाउँदाखेरि होइन, त्यहाँबाट सुन्थ्यो, हेर्नुहुन्थ्यो, अब कस्तो मजा आउँथ्यो नि होइन, टाढाबाट बोलाउँदाखेरि पनि गाउँघरमा पुग्दाखेरि होइन कति रमाइलो थियो कि। आजभोलि त अब फोनमा कुरा गऱ्यो है, बाउ कता आमा कता छोरा कता होइन, बाध्यता छ नि, विदेश जानु पऱ्यो, यता छुट्टिनु पऱ्यो, टेन्सन छ है साथीहरू। ल कमाइ समाइ छैन भन्दा पनि हुन्छ, किन छैन भन्दाखेरि हेर्नु न यहाँ अब यो आउनुपर्ने 17 किलोमिटरको 850 जति हो, 750 छ। त्यही भएर मलाई चाहिँ जानु मन नलागेर म गएको छैन है, यस्तो छ कि कमाइ नहुने कारण। साथीहरू फोन आयो है, कुरा गर्दा गर्दै किन कमाइ छैन भन्दा हेर्नु न अब के गर्ने होला, उहाँहरूले अब यस्तो घटाएर हान्नु भएको छ, 850 हुने ठाउँमा 750 हालेको छ। अब के जानु होइन, त्यत्रो टाढा यहाँबाट 17 किलोमिटर चान्चुन 3 है, अनि यति टाढा टाढा गर्दा घाटा छ। बढी हो भन्दा अहिले अलिकति छोटो दुरीको आयो भने जाउँला है बरु, त्यति घाटा हुँदैन, ठिक्क ठिकै हुन्छ। अहिले कमिसन नलिँदाखेरि चाहिँ हाम्रो 1850 है, कमिसन लियो भने त अझ 1850 भन्दा के अरे 850 होइन, कमिसन लियो भने त 950 जति पर्न आउँछ है, यत्रो टाढाको पनि। अनि तेल बढेको खै त छैन, कमिसन नलिँदा त 850सम्म ठिकै हुन्थ्यो। अब हेरौँ एकछिन, म भक्तपुर आउँदिनँ भनेको के गर्नु, बाध्यता छ, कमाइ छैन, त्यही भएर यहाँ हामी चाहिँ अहिले यो के अरे यो रोज भिल्ला, रोज भिलेज हो कि रोज भिल्ला हो, यहाँ आएको छौँ, भक्तपुरतिर छौँ। यसमा त्यो गाडी किन्न पऱ्यो भनेर फोन गरेको रहेछ है। अब 18-19को एलएक्सआई चाहियो अरे, एलएक्सआई भनेको एसी भएको होइन, चाहियो भन्नु खोजेको छ। अब छ भने अहिले भेनाजुलाई छ भनिदिनु पऱ्यो, फोन गरेर, छैन भने छैन भनिदिनु पऱ्यो है। एकछिनमा फोन गर्नु पर्ला, बुढालाई अहिले सुतिरहेको होला सायद, 2-3 बज्यो, हेरौँ न है। बिचरा बिहानै उठ्छ, बेलुका ढिलो सुत्छ, त्यही त हो नि, दिउँसो गएर सुत्छ है। हेरौँ अब उहाँले अहिले के भन्छ, बेच्नेलाई छ कि छैन भनेर। कमाइ समाइ छैन है साथीहरू, कमाइ किन छैन भन्दाखेरि हेरौँ है त, यहाँ हेरौँ भने काम आयो। ल अहिले एकछिनमा फेरि हेरौँला नि त है। ल साथीहरू, म यो पशुपतिमा आइपुगेँ है। म चाहिँ उहाँलाई लिएर जाँदिनँ, म जान्छु, मलाई ढिलो हुन्छ भन्दा पनि उहाँले चाहिँ बस्नु कि बस्नु भनेर यहाँ 100-150 बेसी दिन्छु भनेर राख्नुभयो है। यो भक्तपुरबाट आएको, म भक्तपुर जान चाहदिनँ कि फेरि फर्केर भनेको। हेर्नु न, अब फेरि उहाँले पैसै नदिकन जानुभयो है। यो 440 छ, उहाँले 1000 दिन्छु फर्केर जाँदा भन्यो कि अब के गर्ने होला हेर्नु न। म बस्दिनँ, म ढिलो हुन्छ, तपाईँहरू आउन टाइम लाग्छ भन्दा पनि अब खै किन होला उहाँलाई यो बुकिङ गर्न गाह्रो हुन्छ भनेर होला है। उहाँहरूले मलाई यहाँ कुराएर राखिदिनु भयो। अब कुरौँ एकछिन, कुरेर अब उहाँहरूलाई जसरी पनि लानै पर्ने भयो, अब के गर्ने त है। साथीहरू यस्तै छ, कहिलेकाहीँ समस्या पर्छ। किन समस्या पर्छ भन्दाखेरि यसरी नै अब आफू जानु मन लाग्दैन, म जाँदिनँ भन्दा पनि उहाँहरूले छोड्दैन, त्यही हो। ल एकछिन कुरौँ, अब के गर्ने त, उपाय छैन अब है, यहीँ बस्ने हो एकछिन अब कुर्ने। अब आधी घन्टा त लगाइदिन्छ होला क्या, 4 बजे होइन, उहाँ पुग्दा 5 बज्ला, 5 बजेपछि फेरि त्यो भाइलाई गाडी दिनुपर्ने 6 बज्छ, आज अलिक ढिलो हुन्छ होला है, के गर्ने यस्तै छ। ल अब उहाँ जान्छु अनि त्यसो घर जान्छु है त। अब त्यो भाइलाई आज ढिलै हुने भयो, 4 भनेपछि 4:30मा आउला, 5 6 बज्छ कि आज घर पुग्दा है, के हुन्छ हेरौँ न। ल साथीहरू सोचेको भन्दा छिटो आउनुभयो उहाँहरू चाहिँ। मैले सोचेको थिएँ 4:30 बजे निस्किएला भनेर होइन, 4:30 बजे लगभग त यहीँ आइपुगिसकेको छ। हेर्नु न, भक्तपुरै भनौँ न 4:40मा आएँ। मैले चाहिँ ढिलो हुन्छ होला आज भाइलाई गाडी दिन भनेर सोचिसकेको थिएँ। धन्न उहाँहरू त 5 मिनट 10 मिनटभित्रमै दौडी दौडी गएर दौडी दौडी आउनुभयो जस्तो छ है। बिचरा पशुपति मन्दिर राम्रो दर्शन पनि गर्नु भएन होला, ठिकै छ। अब मलाई पनि ठिकै भयो। अब म यहाँ खाली खाली जान्छु, टिप्सी हेर्नु थाल्यो भने दिमाग खराब हुन्छ है। यो बालकोटमा छु कि म यतिखेर, मलाई खास आउनै मन थिएन कि। अब यहाँबाट लगभग 8-10 किलोमिटर होला, अब फर्केर जानु पऱ्यो नि होइन, फाइदा छैन नि त, घाटा नै भयो नि। 10 किलोमिटर भनेको लगभग कति 100 रुपियाँ जति तेल खायो होला सायद होइन। अब जाँदाखेरि 100 नै अनुमान गरौँ न, ठिकै छ त्यो पनि है। कहिलेकाहीँ यस्तै हुन्छ कि अब मलाई खास आउनु मन थिएन, रहर थिएन, अब मान्छेहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ अब पुऱ्याइदिनु पर्ने अवस्थाहरू आउँछ है, त्यही भएर अब पुऱ्याइदिएँ, ठिकै छ। अनि हिजो चाहिँ फर्स्ट टाइम होला ल जिन्दगीमा थाकेर निदाएछ हिजो भिडियो बनाउँदा बनाउँदै होइन, टक्क साइडमा मोबाइल राखेर भिडियो बनाउँदै थिएँ, कतिखेर निदाएछ, मोबाइल पनि चार्ज गर्न बिर्सेछ, मोबाइल पनि एडिट भएन छ। एडिट भन्नाले एक्सपोर्ट है, एडिट त गरिसकेको थियो, एक्सपोर्ट गरेर टक्क हाल्नुपर्ने मात्र थियो। निदाएर भुसुकै भएछ, फेरि बिहान एक्सपोर्ट गरेर बनाएर टक्क 7 बजे, आज फेरि छिट्टो उठाइदियो बाबुले, 5:30 बजे उठाइदियो क्या आज। अनि भिडियो सिडियो बनाएँ है। मिहिनेत गरेर हेर्नु न, काम त गरिरहेको छु नि, अफ सिजन जस्तो है। कमाइ लगभग 4000 जति हुनुपर्ने होला क्या, बिहान 9 बजे होला निस्किँदा होइन, भाइकहाँ जाँदा ओर्दा के के गर्दा 5:30 बजे उठ्यो भने आज चाहिँ अलिकति रोटीसोटी बनाएर खाऊँ भनेर बिहान बिहान आजभोलि चाहिँ रोटी बनाएर खाँदैछु है। आजदेखि खान थालेँ, खाली पेट हिँडेर गाह्रो भयो क्या। कति घन्टा काम गरेर 9 भनेपछि 10 11 2 3 4 5, ल 8 घन्टा काम गरेर चाहिँ ठिकै हो। 35 आज अलिक कमाएँ कि 3500 होइन, आज त्यही 3300 3400 त्यस्तै कमाएँ होला है। ल राम्रै भयो भन्नु पऱ्यो, त्यति पनि टिपै नलाएर कस्तो बौला जस्तो भइरहेको थियो होइन, काम पनि नआएर तनाव भनेको के हो के हो, अफ सिजन त होइन, त्यही पनि कामै नआइदिनु भने है। 4000सम्म कमाउनु पनि त ओ my God, ओहो के हो यो, कहाँ हानेर कहाँ हाने माछालाई पागलहरू, ठेट यहाँ त रोक्नु पऱ्यो छोको। यहाँ स्क्र्याच गरेर कस्तो दिमाग खराब भयो। ल साथीहरू यहाँ हेर्दा हेर्दै गाडी हान्दै यो भाइहरूले, यो कस्तो टेन्सन भयो यार, फुच्चीहरूले हानिदिएर दिमाग खराब गरिदिने यार यो भाइहरूले। यहाँ डुवाङ्ग हानिदिएर अलि सिकारो रहेछ क्या बिचरा उहाँहरू चाहिँ, धन्न केही पनि भएन। यहाँ हेर्न सक्नुहुन्छ है, हेर्नु है रोकेर हेर्दा हेर्दै एक्सिडेन्ट भयो भने तिराइदिउँ भनेको है, के तिराउन अब बाबुहरूलाई, ठिक छ केही पनि भएन छ। लुकिङ ग्लास अलिकति बाङ्ग्यो, कारवाला आयो कि फेरि पछाडिबाट कारवाला आएर प्या प्या पुप पुप गरेर हर्न बजाएर बस्छ भने यहाँ के भयो हेरौँ भनेको हेर्नै पाएनन्। यो मलाई कारवालाहरू पनि त्यस्तै छ है, एकछिन रोकेर हेरौँ, सिकाइरहेको रहेछ क्या कारवाला पनि त्यस्तै रहेछ। हेर्नु त यहाँ अलिकति स्क्र्याच चाहिँ भएछ है यहाँनिर, हो कि होइन, त्यही पनि गएर झन्डै मरेको थियो ठोकेर। हेर्नु त यहाँ अलिअलि ठिक छ ठिक छ, बच्यो बच्यो बाबुहरू बच्यो होइन।
यहाँ मात्र हान्दैछ है, हेर्दा हेर्दा एक्सिडेन्ट भयो होइन। ठिकै छ ल, केही पनि भएको छैन, मान्छे बच्नु पनि ठुलो कुरा है। अहिले यहाँ केही ठुलै भएको भए म तिराइदिन्थेँ, अब ठिकै छ, यति त नर्मल हो होइन, चित्त बुझाउनु पऱ्यो, सानो कुरा हो नि त यस्तो भनेको त, यस्तो सानोतिनो कुरामा के माइन्ड गर्नु। ल साथीहरू, हेर्दा हेर्दै भाइहरूले हानिदियो होइन, अब के गर्नु, यस्तो सिकारुहरू छ, यस्तो गल्लीमा स्पिड आउँछ है, हेर्दा हेर्दै ड्वाङ्गै हानिदियो, के गर्नु अब, धन्न मरेन, अर्को गाडीमा गएर ठोकेर एक्सिडेन्ट भयो हेर्दा हेर्दै है, अचम्मै लाग्यो। के के भिडियो बनाइरहेको थियो होइन, हुन त केही पनि भएन छ गाडीमा पनि, त्यसको स्कुटर केही भयो कि हेर्न मन लागेको थियो, यहाँ कारवाला फेरि प्या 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 पु पु प्या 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 गरेर एकछिन पनि कुर्नु नसक्ने है गाडीवालाहरू पनि, कस्तो अचम्मै लाग्छ नि। एकछिन हेरौँ भने कुरा गरौँ भनेको गाली त गर्नुपर्ने थियो कि, अलिकति गाली गरे भए चाहिँ हुन्थ्यो नि त होइन, अर्को चाहिँ चलाउँदैन थियो। त्यहाँ हाम्रो अर्को ब्रदरको उसमा ठोकाइदियो कि, त्यो के भन्छ अरे त्यसलाई, हात्तीमा लगेर ड्वाङ्गै ठोकाइदियो है। अब हात्तीको केही बिग्रियो कि हेर्नुपर्छ अब।